जतिसुकै गाली गर केटा, जतिसुकै जेसुकै भन, एक न एक दिन म प्रिडिक्सन मिलाएरै देखाउँछु, म सफल मान्छे भएरै देखाउँछु। सो आज पनि चारवटा गेम छ, खतरा खतरा गेम छ च्याम्पियन्स लिगको चारवटा गेम, जहाँबाट राउन्ड अफ 16मा को को पुग्छ भन्ने कुरा फिक्स हुन्छ है आज। सो पहिलो अर्ली किकअप छ एटलान्टा भर्सेस डर्टमन्डको, जहाँनिर डर्टमन्डले आफ्नो होममा एउटा 2-0को एउटा सिक्योर लिड लिएर आएको छ भनौँ न इटलीमा। अब इटली सिरियाको टिम योपालि बिजोग छ स्थिति च्याम्पियन्स लिगमा। युभेन्टस न्यापोली आउट नै भइसक्यो, युभेन्टस लगभग त्यस्तै स्थितिमा छ। एटलान्टाको पनि स्थिति हालत बिजोग छ, 2 गोल डाउन छ। के एटलान्टाले कमब्याक गर्ला? लुकमान गइसकेको छ, तर एटलान्टाले कन्फिडेन्स भन्ने चाहिँ बोकेर आएको छ है, किनकि न्यापोलीलाई हराइसकेको छ केटा हो लास्ट गेम। एटलान्टाले अलिकति कन्फिडेन्स चाहिँ लिएर आएको छ, डर्टमन्डले ड्र खेलेर आएको छ, तर I don't think so comeback हुन्छ है एटलान्टाको। एटलान्टाको कमब्याक हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। भए पनि एक गोल आउन सक्छ एटलान्टाको, तर I think डर्टमन्ड अगाडि बढ्दैछ यो गेममा, चाहे जतिसुकै न्यारै भएर होस्, तर Dortmund is going into round of 16। So round of 16मा चाहिँ यो दुइटा मध्ये चाहिँ मलाई डर्टमन्ड जान्छ जस्तो लाग्छ है मेरो प्रेडिक्सन अनुसार। नमिल्न सक्छ, प्रेडिक्सन हो। सो हाम्रो नेक्स्ट म्याच छ पिएसजी भर्सेस मोनाको, दुईवटा फ्रेन्च टिमको म्याच। यो गेम पनि थ्रिलर भएको थियो, फर्स्ट लेग थ्रिलर भएको थियो, जहाँनिर मोनाकोले 2 गोल एकदम अर्ली 20 मिनटभित्रै हानेर पछि 3 गोल खाएको थियो, रेड कार्ड पनि खाएको थियो मोनाकोले त्यो गेममा। सो पिएसजीले दामी कमब्याक हानेको थियो, फर्स्ट लेग 3-2 भएको छ यिनीहरूको। पिएसजीमा अलिकति इन्जुरी चाहिँ छ, मायुलु, डेम्बेलेहरू, फ्याबियन रुइजहरू छैन, तर I think Joao Neves जे जे पनि छ यिनीहरूसँग, भिटिना, कभार्सखेलिया, डुए छ, बार्कोला छ, यिनीहरू चाहिँ इनफ हुन्छ जस्तो लाग्छ है मलाई मोनाकोलाई हराउन। त्यो माथि पार्क दे प्रिन्सेसमा त मलाई लाग्छ आनन्दले नै जित्नेवाला छ पिएसजीले मोनाकोलाई। सो I think पिएसजीको टिम इनफ छ मोनाकोलाई हराउनलाई। सो यहाँबाट पिएसजी जाँदैछ अगाडि र मेरो प्रेडिक्सन छ सायद आज पिएसजीले जित्दैछ मोनाकोलाई 2-1ले, 2-1ले न्यारो विन गर्दैछ, तर जित्न चाहिँ जितेर पिएसजी जाँदैछ अगाडि मेरो विचारमा। So PSG is going ahead है यो म्याचमा चाहिँ। सो आजको हाम्रो थर्ड गेम छ युभेन्टस भर्सेस गालाटासरे। यो म्याच पनि रमाइलो भएछ फर्स्टले, गालाटासरेले अब आफ्नै होममा बोलाई बोलाई युभेन्टसलाई धोबी हानेर पठाएछ। अब युभेन्टसको रिजल्ट उठाएर हेर्ने हो भने हालत एकदम बिजोग छ। लास्ट 7वटा गेममा जुन पनि फेब्रुअरीमा खेलेको छ यिनीहरूले गेम, 6वटा गेम जुन फेब्रुअरीमा खेलेको छ त्यो मध्ये जम्मा एउटा जितेको छ युभेन्टसले। सो युभेन्टस त्यति बिजोग स्थितिबाट आउँदैछ, क्लिन सिट राख्न सक्दैन युभेन्टस, एकदम धेरै स्ट्रगल गरिरहेको क्लिन सिट राख्नलाई। सो त्यो आफैमा एउटा स्ट्रगल छ अहिले युभेन्टसको, डिफेन्सिभ प्रब्लम चल्दै नै रहेछ। जम्मा एक गेम जितेको छ फेब्रुअरीमा, 6वटा गेम मध्ये 4वटा गेम त हारेको छ क्या हो, क्लिन सिट राखेकै छैन क्या हो एउटा गेममा नि। सो युभेन्टसको हालत बिजोग छ, डिफेन्सिभ प्रब्लम एकदम धेरै देखिरहेको छ युभेन्टसमा। सो I think गालाटासरेले 1-2 गोल त जसरी नै हान्नेवाला छ र युभेन्टसले 1-2 गोलै हाने पनि यो गेम कतैबाट पनि कमब्याक होला जस्तो मलाई लाग्दैन है। सो एनदर इटालियन टिम चाहिँ आउट हुँदैछ र त्यो हुँदैछ युभेन्टस मेरो विचारमा। So Juventus is going out. युभेन्टसले यो गेम जित्ला तर I don't think round of 16कै लागि पुस गर्न चाहिँ सक्छ जस्तो लाग्दैन है मलाई युभेन्टसले चाहिँ। So last but not the least, आफ्नैमा केटा हो, जब आफ्नोमा कुरा आउँछ नि त्यसपछि हो क्या डर लाग्ने चाहिँ, जब आफ्नोमा कुरा आउँछ नि अनि डर लाग्छ क्या। So Real Madrid versus Benfica, first लेगमा के भएन, स्कोर 1-0 भएको तर हुनलाई सबै चिज भएको छ है। फर्स्ट लेगमा रेसिजम देखियो, त्यस्तै खालको भसडवाला म्याच, भिनिसियसको त्यो सेलिब्रेसन, हरेक कुरा कन्ट्रोभर्सी थियो। सो कन्ट्रोभर्सी नै कन्ट्रोभर्सीले भरिएकोवाला म्याच थियो फर्स्ट लेग, तर सेकेन्ड लेगमा आइसकेका छौँ। यति इम्पोर्टेन्ट म्याच, यति इम्पोर्टेन्ट म्याच यो दुइटै टिमको लागि। त्यहाँ त्यो एउटा सानो अब जोजे मरिनो नि हुँदैन साइड लाइनमा, जोजे मरिनोको नि इगो डेन्जर हर्ट भएको छ पक्कै पनि। सो यो गेमले आगो बाल्नेवाला छ केटा हो। तर मेन न्युज आइसकेको छ, त्यो एम्बाप्पे is injured. सबैभन्दा स्याड न्युज, स्याड न्युज भन्दा नि एम्बाप्पेले सायद इन्जोर्डै भएर खेलिरहेको थियो होला जहाँसम्म मलाई लाग्छ यो अहिलेको यो 2-3 गेम, किनकि एम्बाप्पे त्यो खुलेर त्यो एउटा एम्बाप्पेवाला एम्बाप्पे आएकै थिएन होइन। सो एम्बाप्पे अहिले इन्जुरीबाटै चलिरहेछ, निमा एकदम धेरै प्रब्लम भइरहेछ अरे एम्बाप्पेको, जुनले गर्दा वर्ल्ड कपसम्मलाई इफेक्ट पर्न सक्छ भनेर एम्बाप्पेले अब चाहिँ ओके भनेर अलिकति ब्याक स्टेप लिएको छ। सो इन्जोर्ड छ एम्बाप्पे, एम्बाप्पे खेल्दैन। ट्रेन्टलाई यो गेम खेलाउनै पर्ने हुन्छ, चाहे जेसुकै होस्। ट्रेन्टको जुन त्यो डिपबाट बल आउँछ that is very important, र विङबाट पनि गएर ट्रेन्टले जुन हेल्प गर्न सक्छ अफेन्सिभली त्यो एकदम इम्पोर्टेन्ट छ। डिफेन्सिभली ठिक ठिकै छ केटो, डिसेन्ट छ भन्छु म, त्यस्तो बवाल भन्दिनँ, तर अफेन्सिभली जुन हेल्प गर्छ ट्रेन्टले त्यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है। सो रियल म्याड्रिड र यसको गेम छ केटा हो, जोजे मरिनो हुँदैन एकदमको कुरा, अनि जो पनि हाम्रो रेसिस्ट गर्ने हुनुहुन्थ्यो उहाँ पनि हुनुहुँदैन, सो उहाँ नि आउनु हुँदैन, स्टेडियममा आउनु होला हेर्नलाई, तर जे होस् उहाँ खेल्न पाउनु भएको छैन, उहाँ सस्पेन्ड भइसक्नु भएको छ। अब हाम्रो सबैको आँखा भनेको सिधा कुरा भिनिसियसमा छ। भिनिसियसले आज बर्नाबोमा गोल हानेर देखाउन पर्छ, अरू कुरा थाहा छैन, भिनिसियसको गोल आउनै पर्छ र भिनिसियस खतरा फर्ममा नि छ। सो यो गेम के लाग्छ केटा, कसले जित्दैछ यो गेम? यो गेम जित्दैछ मेरो प्रेडिक्सन अनुसार it's gonna be Real Madrid. So real म्याड्रिडले जित्दैछ यो गेम। क्लोज चाहिँ क्लोजै हुन्छ जस्तो लागिरहेछ, तर we are I think हामीले आज पनि क्लिन सिट हान्दैछौँ। मलाई क्लिन सिटवाला फिल आइरहेको छ है। बेन्फिकाले स्कोर गर्छ जस्तो मलाई लाग्दैन आज। So I think Real Madrid is winning this game by 3 goal to no। कहाँबाट आउँदैछ थ्री गोल, के बोल्दैछस् भन्नु होला, तर मेरो गट फिलिङ त मेरो गट फिलिङ नि त। 3-0को स्कोर लाइनले जित्दैछौँ। क्लिन सिट आउँदैछ आज रियल म्याड्रिडको। सो रियल म्याड्रिड जाँदैछ राउन्ड अफ 16मा। सो चारवटा टिम जुन मेरो विचारमा जाँदैछ त्यो डर्टमन्ड, पिएसजी, गालाटासरे र रियल म्याड्रिड जो जाँदैछ राउन्ड अफ 16को लागि। सो हेरौँ केटा हो के के हुन्छ। तपाईँहरूको प्रिडिक्सन के छ? प्रिडिक्सन दिन चाहिँ नबिर्सिनु है। मेरो prediction 3-0 win Real Madrid, Real म्याड्रिडले जित्दैछ।